हिजोको जनआन्दोलन गरेको थियो, सबै चिज तहस नहस पार्ने काम त गरेको थियो नि हैन, इतिहासलाई चाहिँ मेटाउने काम त गरिएको थियो नि। सबै राजाहरू ठिक छ, राजा निरङ्कुश थिए रे, यदि निरङ्कुशै थिए भने पनि निरङ्कुश थिए भन्नलाई पनि त इतिहास चाहियो नि। यी निरङ्कुश थिए, यी दानी थिए। अब यी नेताहरूलाई त्यही निरङ्कुश भनिएका राजाहरूसँगै कम्पेयर गर्दाखेरिको आजको अवस्था हामीले बोलिराख्न जरुरी नै छैन। आखिर बन्न त सबलाई राजा नै बन्ने इच्छा रहेछ नि व्यक्तिगत रूपमा। यिनीहरूलाई देश चलाउने होइन, यिनीहरू पार्टी चलाउने, पार्टीको विशुद्ध कार्यकर्ता हुन्। केही टाइम अगाडिको कुरा, यो प्रसङ्गमा अहिले आएर मलाई फ्याट्ट भन्न मन लाग्यो। यो देशमा नेपाली राष्ट्रिय झन्डालाई जलाइयो कि हैन, राष्ट्रिय झन्डा जलाइयो किनभने यहाँ पार्टीगत चिजहरूमा खासै उनीहरूलाई फरक परेको छैन। उनीहरूको झन्डा जलाउनु त एउटा पार्टीको झन्डा जलोस् त अर्को पार्टीले जुलुस नारा निकाल्छ या केही गर्छ, त्यहाँ दुनियाँ किसिमको एजेन्डा सुरु भएर हरेक किसिमको क्रियाकलाप सुरु हुन थाल्छ त्यसको लागि। तर राष्ट्रिय झन्डा जलाउँदाखेरि हामीमा यो पनि क्वेसन रहेन। म त त्यो युवाहरूलाई नै भन्छु, उसमा जोस थियो होला, जलायो आगो, तर उसलाई क्वेसन गरौँ न कि भाइ राष्ट्रिय झन्डा त जलायो, अब कुन चाहिँ झन्डा ल्याउने तिम्रो तयारी छ? कुन चाहिँ देशको झन्डा ल्याउन खोज्छन् उनीहरू? कुन चाहिँ छिमेकी देशको, कुन चाहिँ सहयोगी देशको झन्डा उनीहरू ल्याउन चाहन्छन् कि आफ्नो देशको झन्डा जलाउनलाई? देश त आखिर देश हो नि। पार्टी अलग चिज थियो, तर आज हाम्रो मानसिकता नै त्यस्तो पारिदिइसके यिनीहरूले कि हामी देश बिर्सेर पार्टी मात्रै हामीलाई याद छ, हामीलाई सिर्फ पार्टी याद छ, यो पार्टी त्यो पार्टी। र त्यसमा पनि हामीले एकैछिन गौर गरेर सोचौँ न, यो काङ्ग्रेस पार्टी रे, यो कम्युनिस्ट पार्टी रे, कम्युनिस्टका त झन् कतिवटा टुटेका फुटेका छन्। कम्युनिस्टहरू किन धेरै टुट्छन्, किन फुट्छन्? ज्यादा जान्ने भएर होइन। जो व्यक्ति जति ज्यादा जान्ने हुन्छ ती व्यक्ति त्यति नै फुट्छन्। यिनीहरूले तर्क सिकेका छन्, देशको नाममा दिने तर्क, देशप्रेमको नाममा दिने तर्क, जबकि आफ्नै पार्टी एक हुन नसक्नेले देशको समस्यालाई एक भएर कसरी विकास गर्छ भनेर हामी सोचेर बस्छौँ। कमसेकम एउटा तब्काका मान्छेहरूले त सोचे होलान्, अहिलेको युवाले सोच्न जरुरी छैन। एउटा पार्टीको पछाडि अन्धो भएर लाग्नुभन्दा देशको लागि सोच्न जरुरी छैन। म युवाहरूलाई यही क्वेसन गर्छु। ठिक छ विचारधाराको कुरा, मलाई त त्यसमा पनि शङ्का छ। किन शङ्का छ भने पार्टीको उद्देश्य, पार्टीको मुखपत्रमा, पार्टीको जेमा जे जे कुरा लेखे पनि त्यो त दराजमा राख्नको लागि नै लेखिएको रहेछ। यहाँ काङ्ग्रेस र कम्युनिस्ट र अरू चिजमा फरक के चाहिँ रह्यो? कसैले केही देखाएको छ फरक? यिनीहरूको घुस खाने तरिका सेम छ, यिनीहरूले आपराधिक चहल पहललाई सपोर्ट गर्ने तरिका सेम छ, अपराधी पाल्ने तरिका सेम छ। यहाँहरू त एउटा बलात्कारीलाई बचाउन सहित यो राजनैतिक पार्टीहरू जान्छ। हामीलाई थाहा छैन, मुख खोलेर भन्न जरुरी छैन कति अपराध गरेका व्यक्तिले टिकट पाएर सदनमा छन्, होइन र? निखिल उप्रेतीले भन्न जरुरी छ र? यो त सबैलाई थाहा छ नि। र त्यो सदनभित्र कस्तो कस्तो समेत कुरा चल्छ यो कुरा पनि मैले भन्न जरुरी छ र? देशलाई टुक्राउनेदेखि लिएर नेपालीभित्र विभाजन गराउनेदेखि लिएर देशमा अशान्ति फैलाउने त त्यो सदनमै उठिरहेछ नि कुरा। त्यो सदनको चिजलाई पनि अहिले हामीहरूले बोलेको इन्टरभ्यूलाई काटेर चाहिँ भाइरल बनाइन्छ त त्यो सदनभित्रको कुरालाई भाइरल गरौँ त। कति तुच्छ शब्द बोलेका छन्, के डिमान्ड लिएर गएका छन् त्यहाँ, कस्तो व्यक्तिलाई हामीले जिताएर छौँ त? केही जातीयताको नाममा, केही धर्मको नाममा, केही कालो गोरोको नाममा, कोही होचो अल्कोको नाममा, एउटा एउटा नाम बिना हामी कसैलाई त सपोर्टै गर्न नसक्ने भयो। विशुद्ध देश हामी नेपाल रहे हामी रहने हो नि, यो कुरा हामीलाई सोच किन आउँदैन?